नमस्ते, म लोकदोहोरी गायक प्रेम प्रकाश मल्ल। कृष्ण फिल्म स्टुडियोमा आज हाम्रो पाहुना उदयमान कलाकार टिका सानु आइपुग्नु भएको छ। उहाँसँग म थोरै भलाकुसारी गर्न चाहन्छु। दाङ जिल्लामा जन्मिएर काठमाडौँलाई कर्मथलो बनाएर बस्नु भएको छ, तर चाहिँ धेरै देश विदेशमा आफ्ना गीत सङ्गीतलाई बजाइसक्नुभएकी उदयमान कलाकार टिका सानुसँग म थोरै चर्चा गर्दैछु। कृष्ण फिल्म स्टुडियोमा उहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। सर्वप्रथम त प्रेम प्रकाश मल्ल दाई, यहाँलाई यो अवसरको लागि धेरै धेरै धन्यवाद छ र Krishna film studio YouTube channel हेरेर बस्नुभएका मेरा सम्पूर्ण दर्शक भगवानहरूलाई धेरै धेरै धन्यवाद छ। एकैछिन हाम्रो भलाकुसारी सुनिदिनु होला, कतै नजानु होला। के छ, सन्चै हुनुहुन्छ दाई?
सन्चै ठिकै छ, तर चाहिँ टिका सानुको हालखबर के छ?
मलाई पनि एकदम ठिक छ, सन्चै छ।
काठमाडौँमा हाम्रो गीत सङ्गीतका विषयमा यहाँको चाहिँ आजभोलि नयाँ नयाँ गीतहरू उत्पादनका कुराहरू भए, लोकदोहोरीका कुराहरू भए, यिनी कुराहरूमा तपाईँहरूको जेथा कहाँसम्म पुगेको छ?
अब म काठमाडौँमा पाइला टेकेको अब एक वर्ष पनि भएको छैन वास्तवमै भन्यो भने, र पनि एकदमै सन्तुष्ट छु किनकि छोटो समयमा मलाई दर्शक भगवानहरू, मेरो आदरणीय जसलाई म एकदम पूजा गर्न चाहन्छु, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू, जसको मुटुले एउटा लोकदोहोरीलाई माया गर्छ, जसको मुटुले लोकदोहोरी चिनेको छ, जानेको छ, त्यस्ता मनमुटुहरू सधैँ टिका सानुको पाइलाहरूलाई पछ्याइरहनु भएको छ। त्यसमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र वास्तवमै भन्ने हो भने म अहिले अत्यन्तै बिजी पनि छु र खुसी पनि छु। छोटो समयमा निकै मन पराइदिनु भएको छ, यो यहाँहरूकै then हो। म यहाँसम्म आइपुग्नुमा धेरै धेरै धन्यवाद छ दर्शकहरूलाई, हजुरलाई होइन फेरि।
ठिक छ, ठिक छ, त्यो कुरा ठिक छ। तर चाहिँ तपाईँ यो दसैँमा टिका थाप्न घर आउनुभयो, अब तिहारसम्म बस्ने कि पहिले नै निस्किनुहुन्छ आफ्नो कर्मथलोतिर?
म गइहाल्छु अब, सायदै भोलि नाइटमा अथवा पर्सि डेमा नै म हिँडिहाल्छु।
ठिक छ, तपाईँको यो गीत सङ्गीतको जुन कर्मथलो बनाउनु भएको छ काठमाडौँलाई, तपाईँको अझ उन्नति प्रगति हामी पनि देख्न चाहन्छौँ। तर चाहिँ पानी खाएर पँधेरो बिर्सिनु हुँदैन भन्छन्, यो कुरा साँचो हो?
एकदमै साँचो हो त्यो, मैले मात्रै होइन, मभन्दा धेरै अग्रज कलाकारहरू पनि हुनुहुन्छ। दाङ जिल्लाबाट काठमाडौँलाई एउटा कर्मथलो बनाएर देश विदेशमा व्यस्त रहने कलाकारहरू पनि हुनुहुन्छ। यो कतिपय कुराहरू जुन थालमा खायो त्यही थालमा थुक्ने, पानी खाएको पँधेरो बिर्सिने, यस्ता कुराहरू छन्। यो उखान टुक्काहरू एकदमै सत्य हो। त्यो कहिले पनि बिर्सेर चाहेर पनि बिर्सिन सकिँदैन। समय परिस्थितिले कहिलेकाहीँ बिजी बनाउँदाखेरि यहाँ हाम्रो पानी पँधेरोमा फिर्न नसकिने अवस्था होला, त्यो आफ्नो ठाउँमा छ। तर आफ्नो गाउँ आफ्नै हुन्छ, आफ्नो ठाउँ आफ्नै हुन्छ, कहिले पनि बिर्सिँदैन।
भन्छन् नि, जन्म दिने आमा र आफू जन्मिएको ठाउँ सबैभन्दा प्यारो हुन्छ, यो कुरा कस्तो लाग्छ यहाँलाई?
एकदमै प्यारो लाग्छ। चाहे वैशाख चैत मासको चर्को घाममा होस्, चाहे साउनको दर्किने झरीमा होस्, याद त त्यही ठाउँको आउँछ जुन ठाउँमा आफू जन्मिएको हो, अनि याद त्यही व्यक्तिको आउँछ जसको काखमा हामी हुर्किएका हौँ। आमा र जन्म ठाउँ कहिले पनि पराई हुँदैन, कहिले पनि सधैँ सदाबहार प्यारो नै हुन्छ।
अनि टिका सानुलाई मैले एउटा अर्को पनि प्रश्न गर्न चाहन्छु। जस्तै यो गीत सङ्गीतमा लाग्दा सुरु गर्दा सबभन्दा पहिला कहाँबाट सुरु भयो र चाहिँ सम्झिन पर्ने दाङ जिल्लामा रहेका अग्रज कलाकारहरूमध्ये तिनीहरूको यसो 1 2 3 भन्यो भने गन्यो भने को को व्यक्तिहरू पर्छन्?
हुन त अब मैले 2067 सालमा पहिलो स्टेज हो मेरो। म सानैदेखि दोहोरी कम्पिटिसनमा हिँडेको, तपाईँहरूलाई पनि थाहा छ राम्रैसँग।
थाहा छ,
हजुर, हाम्रो दर्शकहरूलाई बरु थाहा नहुन सक्छ, कतिपय इन्टरभ्यूमा भनिरहेको छु मैले। म सानै उमेरदेखि नै, एकदमै सानैदेखि मैले 6 क्लासमा 7 क्लासमा पढ्दादेखि नै लाइभ दोहोरी कम्पिटिसन गरेर हिँडेको मान्छे हो। त्यति बेला घरमा एकदमै कठिन थियो अवस्था, बुवा मम्मीहरू त्यति नबुझ्ने, अझ आमाले त बुझ्नुहुन्थ्यो, बुवाले चाहिँ छोरी मान्छे घरबाट निस्किनु हुँदैन यताउता के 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 कुरा गर्नुहुन्थ्यो। मलाई चाहिँ, म चाहिँ सकेसम्म मलाई जा भन्नुहोस्, आखिर तपाईँले नजा भने पनि म जाने नै हो, तर किन मन दुखाएर जाने, किन मन खिन्न पारेर जाने, सकेसम्म तपाईँले सधैँ मैले कहीँ जान्छु भनेर सोध्छु भने जा समयमा आएस् भन्नुहोस्, म त्योभन्दा खुसी म कहिले पनि हुन्न र सकेसम्म समयमा आउने प्रयास गर्छु भन्थेँ। अनि गर्दा गर्दै पछि पछि मेरा हरेक क्रियाकलापले गर्दा बुवा आमालाई पनि अलि विश्वस्त गरायो। र पछि पछि पहिला जाँदै नजा भन्ने मान्छेहरूले जा समयमा आइज भन्न सक्ने वातावरण बनाएँ मैले आफैले, धेरै सङ्घर्ष गरेर। र म यहाँसम्म आउनुमा मेरा धेरैजना अग्रज कलाकार दाङ जिल्लावासी मात्रै नभएर अन्य ठाउँका पनि हुनुहुन्छ। एउटा सहयोग भन्ने कुरा धनले पैसाले र सँगसँगै साथले मात्रै हुँदैन, टाढै रहेर सल्लाह सुझाव पनि दिन सकिन्छ। तिमी यसरी अगाडि बढ, तिमीले यसो गर्दा राम्रो हुन्छ, यस्ता सल्लाह सुझावहरू पनि प्रिय छन् मेरा लागि। र यो सेरोफेरोमा धेरैजना अग्रज कलाकार हुनुहुन्छ र दाङ जिल्लाबाटै सम्झिँदा त स्पेसली तपाईँहरू नै हो जसले म सानो छँदाखेरि मैले गाइरहँदा तपाईँहरू मूल्याङ्कनमा बस्नुहुन्थ्यो। गजेन्द्र बहकरी सर, देवकला बस्नेत, त्यसै गरी हजुरलाई नाम भन्नु पर्दैन, चिनिसक्नु भएको छ। अनि प्रेम शर्मा, चन्द्र शर्माहरू, खिम विश्वकर्मा, दिल्ली पुन त मेरो यो साङ्गीतिक फिल्डको सबैभन्दा पहिलो गुरु हुनुहुन्छ। उहाँहरूले नै मलाई पहिलो स्टेज चढाउनु भएको हो। र बच्चु कैलाश सर, त्यसै गरी कोमल ओली दिदी, यहाँ सबैजना अग्रजहरू मेरो लागि सम्माननीय हुनुहुन्छ।
धेरै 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 धन्यवाद छ टिका सानुलाई, आज यहाँसम्म आएर आफ्नो मनका गहभरिका कुरा थोरै भए पनि पोख्न पाउनुभयो र पोख्ने अवसर पाइयो र चाहिँ मैले सोध्न पाएँ, म पनि गर्व गर्छु।
सबैलाई ढोक छ,
र अर्को कुरा के छ भने तपाईँको जीवन साङ्गीतिकमय बनोस् र सुखमय बनोस् र भोलि राप्ती अञ्चलले भोलिको कोमल ओली, भोलिको राधिका हमाल, भोलिको ज्योति मगर, भोलिको चाहिँ राष्ट्रिय कलाकार मात्र नभएर अन्तर्राष्ट्रिय कलाकार बन्नका लागि ईश्वरले पनि यहाँलाई साथ दिउन् र चाहिँ गीत सङ्गीत पनि यहाँलाई साथ दियोस् र हाम्रो पनि यहाँलाई धेरै धेरै शुभकामना, हार्दिक आभार प्रकट गर्दछु।
हजुर धेरै धेरै धन्यवाद छ। अहिले जुन किसिमले मैले दर्शक श्रोताहरूबाट माया, सम्मान, मान भन्ने कुरा एउटा पाइराखेको छु, यो यही यथावत रहिरह्यो भने अवश्य पनि आशा छ म आत्तिँदैन। कुनै न कुनै दिन यहाँहरूले गरेको आशालाई निराशामा बदल्न दिने छैन। सधैँ यहाँहरूको आशा अपेक्षालाई मनभरि सङ्गालेर अगाडि बढ्नेछु। यो अपेक्षा यहाँहरूको माझमा दिन चाहन्छु।
र अहिलेसम्म गाएका तपाईँहरूका कृतिहरू भनौँ, कृतिहरू कतिवटा चाहिँ बाहिर आइसकेका छन् र कति बन्दैछन्, ती कृतिहरूमध्ये सबैभन्दा मनपर्ने कृति कुन छ र चाहिँ यो कुरा यहाँले बताइदिनुहुन्छ कि?
मैले पहिलो एल्बम 2069 सालमा रेकर्ड गरेको हो। त्यस पछाडि अलिअलि गीतहरू गाइरहेको छु र अहिले पछिल्लो समयमा जब म काठमाडौँ बसेँ, अवसरले हामीलाई खोज्दै गाउँमा आउँदैन रहेछ, हामी आफै अवसर खोज्न सहर छिर्नुपर्ने रहेछ भन्ने कुरा पनि अहिले बुझियो। र एक वर्षमै लगभग 19वटा जति गीतमा आवाज भरेको छु। र ती गीतहरूमध्ये केही प्राय साथीहरूले गाउन दिनुभएको हुन्छ, उहाँहरूकै लय सिर्जना, शब्द सिर्जना रहेको छ र कतिपय मैले आफै लेखेर पनि गाएको छु। अहिले तिजमा गाएको थिएँ मैले एउटा बुहारी गीत थियो, बेगरेर रहेछ भन्ने, सुन्नुभयो कि नै यहाँहरूले?
सुने एकदम। त्यो गीतको टुक्रा भन्नुहोस् त, एउटा गीत गाएर सुनाइदिनुहुन्छ कि?
त्यो गीत हुन्छ। सयौँ बाटो खोजे मैले घरको प्यारी बन्नी, सयौँ बाटो खोजे मैले घरको प्यारो बन्नी, ससुराले बाह्रै मास काम पुगेन भन्नी, बेगरेर रहेछ माइतीको प्यारो हुने बेगरेर रहेछ, घरको प्यारो हुने के गरेर रहेछ, हे घरको प्यारो हुने के गरेर रहेछ।
यो गीत सङ्कलन जुन छ, माइतीको प्यारो भन्ने बेगरे रहेछ, घरको प्यारो भन्ने के गरे रहेछ भन्ने जुन गीतको टुक्का छ, मैले धेरै साथीहरूसँग यो कुरा सेयर गरेँ। यो गीत आफै सङ्कलन गर्नुभयो, कसरी गरिदिएको हो?
मैले आफै सङ्कलन गरेको।
यस्तो चाहिँ सरस्वती कहाँबाट आइपुग्यो? जो गीतको टुक्का छ जसले सबै नेपाली आमा दिदीबहिनी सबैलाई छुन्छ र सबैलाई त्यो गीत मनपर्छ र यो यस्तो गीत गाउनका लागि अथवा चाहिँ त्यो शब्द बनाउनका लागि सबभन्दा तपाईँले आफै गर्नुभएछ। मैले धेरै साथीहरूलाई पनि भने, टिका सानुको गीत अरू भिजुअलभन्दा पनि अरूभन्दा पनि जुन कुरा छ मुख्य कुरा माइतीको प्यारो बन्ने बिहे गरिरहेछ, घरको प्यारो बन्ने के गरिरहेछ भन्ने कुरा जुन छ, यो अत्यन्त बुझ्नेका लागि यो अत्यन्त गौरव र ओजनदार छ भन्ने लाग्छ। र चाहिँ मैले धेरै साथीहरूसँग यो कुराकानी गरेँ र म जुनसुकै कार्यक्रमहरूमा मेला महोत्सवहरूमा गएपछि यो कुरालाई त्यहाँ कहिले छुटाउन्न र यो कुरा तपाईँले जुन गीत तपाईँको जति कृतिहरू आए पनि सबैभन्दा महत्त्वपूर्ण चिज यो मेरो बुझाइमा त्यो छ। अब यहाँको बुझाइमा कुन छ?
यो गीत मैले यसपालिको तिजमा मैले आफै सिर्जना गरेका चारवटा गीत थिए। त्यसमध्ये कुन गाम कुन तयारी गरौँ, मलाई खास गाउने मुडमै थिएन, म अलिअलि बिजी बिजी पनि थिएँ, त्यसमा पनि अब आर्थिक सङ्कट पनि थियो मसँग, त्यति धेरै पैसा थिएन अनि नगाउने थियो। अनि मैलाई मेरा लाइभ दोहोरीहरू हेर्ने दर्शकहरूले कतिपय म्यासेन्जरमा फेसबुकमा कमेन्ट गर्नुहुन्थ्यो, तपाईँले तिजको गीत गाउनु भएन, किन गाउनु भएन, खै त गाएको, यस्ता यस्ता कमेन्टहरूले गर्दा मलाई यहाँहरूकै लागि भनेर मैले गीतहरू तयार पारेँ। पारिसकेपछि दुईवटा गीत मलाई अति मन पर्यो, मैले आफै लेखेका दुईवटा गीत। एउटा चाहिँ हे आफ्नो रीति तिथि आफ्नै संस्कार हाम्रो, जसले जे जे भने नि जति ट्यापे बने नि, तिजको बेला नारीलाई साडी लाकै राम्रो, हे तिजको बेला नारीलाई साडी लाकै राम्रो, यो गीत लेखेको थिएँ। अनि यो अरू अलि याद छैन मलाई, चारवटा मध्येमा यो दुईवटा चाहिँ
यो पनि यो गीत पनि सन्देशमूलक छ, ठिक छ। यो गीत पनि अत्यन्त राम्रो छ, मार्मिक छ।
यो दुईवटा गीत चाहिँ अत्यन्तै प्रिय लाग्यो।
तर पनि कलाकारहरूले मन पराउने, अब नयाँ जेनेरेसन मन पराउने गीत यो पनि हो।
हजुर हो,
तर चाहिँ जुन अलिकति शब्दमा भित्र छिर्न खोज्ने मान्छेहरूका लागि, अलिकति समाजमा अगाडि भएका मान्छेहरूका लागि, अलिकति साहित्यिक मान्छेहरूका लागि तपाईँको जुन पहिला भन्नुभएको छ त्यो गीत माइतीको प्यारो भन्ने बेगरी चाहिँ रहेछ, घरको क्या भन्ने प्यारो भन्ने के गरी रहेछ भन्ने कुरा छ।
हजुर हो,
यो कुराले हाम्रो मन पनि छुवाछ र यहाँले यहाँका सिर्जनाहरू मध्येमा सबैभन्दा यहाँलाई मनपर्ने गीत कुन हो?
हजुर हजुर। मलाई साँच्चीकै यही नै हो, मलाई पनि एकदमै मन परेको गीत हो र धेरै माया लागेको गीत पनि हो यो। र मैले सोचेको पनि थिएन यो गीत यति धेरैले मन पराइदिनुहुन्छ भन्ने। समथिङ 4-5 लाख दुईपटक युट्युबमा अपलोड भएको हो यो गीत, विविध कारणले गर्दा 4-5 लाख दर्शक श्रोताले हेरिदिनु भयो र राम्रो कमेन्ट पनि एकदमै राम्रा, मैले सोचेभन्दा राम्रो कमेन्टहरू आयो। एकदमै सन्तुष्ट छु म यो गीतदेखि। यो गीत मन पराइदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद छ। र बाहिर त्यति बजेन फेरि यो गीत। दुःखको कुरा के छ भने राम्रा रचनाले स्थान पाउँदैनन् बाहिर। जतिले सुन्नुभयो त्यहाँहरूले नराम्रो भनिदिनु भएन, यो खुसीको कुरा हो, तर धेरैजनाले सुन्न पाउनु भएन, यो दुःखको कुरा हो।
धेरै मान्छे हाम्रो चेलीबेटीहरू बाहिर पनि त हुनुहुन्न नि, त्यो कुरा पनि होला।
हजुर धेरैले सुन्न पाउनु भएन। अनि अर्को कुरा के छ भने सल्यानी गायक हुनुहुन्छ क्रिस छेत्री, उहाँले लेखेको एउटा गीत नाच मैया नाच आज बारीले कम्मर भाँच भन्ने एउटा गीत छ। त्यो चाहिँ अलि कस्तो छ कि मतलब तेरो मेरो भनाभन गरेर गाएको गीत छ। त्यो गाउने बेला मलाई कस्तो अप्ठ्यारो लागेको थियो, किनकि म अलि सिम्पल मान्छे, अरूभन्दा अलि फरक स्वभावको मान्छे। त्यो गीत गाउँदाखेरि दर्शक श्रोताले केही मलाई नराम्रो भन्नुहुने पो हो कि जस्तो पनि लाग्थ्यो। मैले एक दुईजनासँग सल्लाह पनि लिएँ, यस्तो गीत गाउने अफर आएको छ, गाम कि नगाम भनेर सोधे पनि होइन, कलाकार जहाँ जस्तो पनि हुनसक्छ, जस्तो गीत पनि गाउनुपर्छ भन्ने सल्लाह पाएर मैले त्यो गीत गाएँ। त्यो गीतको युट्युबमा भ्युज अहिले 15,000 जति गएको छ होला, तर बज्नलाई दाङ जिल्लामा अहिले म जुन ठाउँमा गए पनि नाचमा या नाचको गायिका भनेर चिन्नुहुँदो रहेछ मलाई। म हिजो अस्ति पनि एउटा भात खुवाइमा गएको थिएँ एउटा बच्चाको, त्यहाँ त्यही गीत लगाएर नाचिरहनु भएको थियो। हुन त यो तिजको सिजन छैन र पनि त्यो गीतले यति धेरै मार्केट लिएछ बजारमा।
तर एउटा कुरा के पनि हो भने टिका सानु, जति जुन गीत मलाई चाहिँ गाए केही हुँदैन कलाकारले भन्ने कुरा जुन कुरा गरे, त्यो कुरा अब हाम्रो लागि मेरो बुझाइमा कस्तो भने नारीहरूको के अरे जेठा भनेको के हो?
हजुर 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 हजुर। इज्जत सबभन्दा ठुलो कुरा।
इज्जत हो।
हजुर
जेठा, त्यो जेठालाई बचाउनका लागि अथवा आफ्नो आफ्नो जीवन आफ्नो तरिकाले बाँच्नका लागि आफू जुन यहाँसँग रहेको जुन जुन सरल स्वभाव छ, यो स्वभावलाई पछिसम्म लागू गर्न सक्नुभयो भने सायद त्यसले पनि यहाँको के अरे यो गायन क्षेत्रलाई अझ अगाडि बढाउनेछ भन्ने लाग्छ।
हजुर हजुर
र चाहिँ ठिक छ, यहाँ चाहिँ अब टाइम पनि धेरै हुन थालिसक्यो।
हजुर।
अब यहाँलाई फेरि पनि यो कृष्ण फिल्ममा आएर फेरि पनि यस्तो कुराकानी भलाकुसारी गर्न पाइयोस् र चाहिँ अरू कुरा केही कुरा भन्न यहाँलाई बाँकी छ?
होइन, त्यस्तो धेरै कुराहरू अब हामीसँग समय पनि थोरै छ। जिन्दगी 20औं वर्ष बितिसक्यो, 20औं वर्षका अनुभवहरू सुनाउँदाखेरि रातै जान सक्छ, दिनै जान सक्छ। त्यसैले हामी जति सक्दो चाँडो यो इन्टरभ्यूलाई सक्दैछौँ। सर्वप्रथम त कृष्ण फिल्म स्टुडियो युट्युब च्यानल हेरेर यतिन्जेलसम्म हामीलाई साथ दिनुहुने दर्शक श्रोताहरू यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र छोटो मिठो कुरा राखिदिनको लागि अवसर दिनुहुने हरि डाङ्गी दाई लगायत हाम्रो प्रेम प्रकाश मल्ल दाई र क्यामेरामा सघाउनुहुने कृष्ण दाई, यहाँहरूको होल युनिटलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै मैले गाएका गीतहरू युट्युबमा धेरै छन्, टिका सानु सर्च गर्नुभयो भने धेरै गीतहरू त्यहाँ देख्न सकिन्छ, हेर्न सकिन्छ र हेरिदिनु होला, सबै सबै हेरिदिनु होला। एउटा दङ्गाली भएको नाताले अझ विशेष दङ्गालीहरूलाई अनुरोध गर्न चाहन्छु, स्पेसली टिका सानु सर्च गरेपछि आउने सबै भिडियोहरू हेरेर कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। मैले कतै बाटो बिराएको जस्तो लाग्छ भने पनि कृपया मलाई सजग बनाइदिनु होला भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ टिका सानुलाई। अब फेरि अर्को बेला अर्को समयमा फेरि पनि भेट हुने बाचा गरौँ। टिका सानुको उदयमान कलाकार भोलि राष्ट्रिय कलाकार मात्रै नभएर अन्तर्राष्ट्रिय कलाकार बन्नुहोस्। यहाँलाई फेरि पनि शुभकामना छ। धन्यवाद, नमस्ते।